ल उठेपछि आएर लिएको छैन भने ल लिएको छ भन्ने नै हुँदैन।
लिएको छैन।
ल ल ल दुईचोटि ल ल म पनि सँगै गर्छु।
ल फेरि ल साँच्चीकै लेखाइन, तिमीले झुट बोल्दैछौ क्या?
होइन हौ, मैले झुटो नै बोलेको।
त्यहाँ तिमीसँग मेरो खल्तीमा थियो, खै त पैसा त छैन त।
मैले लिएकै छैन।
पैसा देऊ, पैसा खुर्को देऊ, खुर्को पैसा देऊ भन्। 11,000 पैसा मेरो।
अनि मैले हजुरको पर्सबाट पैसा नै झिकेको छैन त। अनि
अनि कहाँको त नि यहाँको पैसा कहाँको? यहाँ पैसा थियो नि, कहाँ गयो?
अब मलाई के थाहा त नि हजुरको पैसा कहाँ
मलाई आवेशमा आउने बाध्य नबनाऊ है, खुर्को पैसा देऊ।
दोष नलगाउनु न हजुर।
तिम्रो मम्मी बाबाको कसको नम्बर छ ल्याऊ, म फोन गरेर त्यो गर्छु। तपाईँको छोरीले मेरो पैसा चोर्यो भनेर भन्छु। कस्तो दोष लाउँदाखेरि भने खुर्को पैसा देऊ।
अनि मैले हजुरको पैसा नै लिएको छैन।
पैसा दिने कि म फेरि यहाँ झापड हान्छु नि फेरि। बहिनी मैले भनेको छु, राम्रो मुखले भन्दैछु, खुर्को न पैसा देऊ। यो थोत्रो पर्स मलाई चाहिँदैन, अब यो पर्स तिमी नै राख, तर पर्स तिमी राख क्या, होइन तिमी राख, ल ल पर्स तिमी राख, मेरो पैसा चाहिँ देऊ।
अनि हजुरको पर्स हजुरले नराख कसले राख्छ त? अनि
स्वागत छ टेन्सन ब्रो युट्युब च्यानलमा। फेरि पनि आइसकेको छु धेरै दिनपछि। तपाईँहरूको माग अनुसार मैले युट्युब नै छोड्छु भन्ने खालको पनि एउटा कन्सेप्ट लगिसकेको थिएँ, प्र्याङ्क नै नगर्ने भन्ने पनि एउटा कन्सेप्ट लगिसकेको थिएँ। म धेरै होइन पहिला पहिला भिडियोहरू गरेँ, सफलता पाइएन। 2020बाट आइयो, अहिलेसम्म केही पनि सफलता पाइएन। त्यति गर्दा पनि अब नहुने नै रहेछ भनेर ब्याक बस्न खोजिरहेको थिएँ। तैपनि दर्शकहरूको माग अनुसार, दर्शकहरूको सपोर्टले गर्दा म फेरि ब्याक आएको छु। आजको भिडियो कस्तो बन्यो भनेर पक्कै पनि तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होइन। तपाईँले अझै पहिलाको जस्तै माया दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। ढिलो नबोलिकन अहिलेलाई भने भिडियो हेर्नुहोस्, इन्जोय the video guys. हुन्छ हुन्छ, अहिले एकछिनमा है, एकछिन त्यहाँ यहाँ माथि आउनु, यता घुमेर यताबाट घुमेर आउनु। ल के अरे बहिनी
हजुरको पर्स हो
मेरो पर्स एकछिन ल, एक मिनट राखेर त। कहाँबाट आयो तिमीसँग? मेरो खल्तीमा थियो त, तिमीले झिक्यो होला।
अनि यहीँ झरेको थियो। होइन नै, मैले झिकेको छैन, झिकेको छैन।
हजुर यहाँ त 11,000 पैसा थियो, खै बस त यहाँ, तिमी यहीँ थियौ?
हजुर
ल खै त पैसा त छैन त।
मैले झिकेको छैन।
होइन 11,000 पैसा थियो, पैसा देऊ, पैसा लौ। यो कहाँ
होइन, यहीँ झरेको थियो, मैले हजुरलाई टिपेर दिएको हो, मैले लिएको छैन।
झरेको थियो? म पनि अघि तिमी यहीँ बस्दाखेरि यहाँबाट गएर मैले देखिनँ त। अनि पर्स त मेरो हो, हेर यहाँ एटिएम कार्ड पनि मेरै नामको छ, हेर एटिएम कार्ड चाहिँ छ यहाँ, मेरै नाम ग्लोबल ब्याङ्कको रहेछ। अनि त्यो पैसा चाहिँ 11,000 थियो, पैसा देऊ।
नै मैले झिकेको छैन, नै मैले झिकेको छैन।
हजुर कस्तो झिकाएन भने अर्का पैसा त्यही खाने, कस्तो कस्तो लाज पचेको मान्छे रहेछ।
होइन हजुर, त्यही चढ्नु भएको थियो, मैले लिएको हो नि त।
यहाँनिर खस्दा बित्तिकै तिम्रो मान्छेलाई अलिकति संस्कार हुन्छ नि, त्यो अलिकति सहयोगी भावनाहरू हुँदैन। म कस्तो अवस्थामा जान लाग्यो?
मैले अनि मसँग सहयोग नभएको भए हजुरलाई दिन्थेँ र पर्स।
त्यो पर्स दिएर के काम त? मेरो पैसा तिमीले लगिसकेपछि पर्सको काम भन्नु, पैसा देऊ।
अनि मैले पर्सै मैले पैसा नै झिकेको छैन, मैले त हजुरको पर्स झरेको भए हजुरलाई दिएको।
ल्याङ नहान बहिनी, पैसा देऊ, देऊ खुर्को देऊ। कहाँ राखेको छ?
अब मैले लिएको छैन।
निकाल निकाल, होइन यहाँ खल्तीमा राखेको होला, निकाल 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 खुर्को निकाल।
ल मैले लिएकै छैन हजुरले। ल
खै उतापट्टि।
ल
अनि कहाँ गयो त मेरो 11,000? मैले कहीँ राखेको छैन।
अनि मैले लिएकै छैन
खुर्को देऊ, पैसा देऊ, पैसा देऊ।
दाइ, मैले लिएको छैन, मैले हजुरलाई दिएको।
कसम कसम भन त, म अहिले फोन गर्छु नि फेरि म बोलाउँछु नि, पुलिस बोलाउँछु नि फेरि। खुर्को पैसा देऊ, मेरो इम्पोर्टेन्ट छ, मम्मी बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ नानी, त्यो मैले हस्पिटल लिनलाई निकालेको पैसा हो क्या, त्यो पनि घरबाट मैले घरबाट खेत बेचेर पठाउनु लागेको पैसा।
होइन दाइ, मैले लिएको छैन।
त्यसो नगर न बहिनी, प्लिज देऊ न।
होइन दाइ, मैले लिएकै छैन कि।
भने अर्काको पैसा त्यसो नगर न प्लिज बहिनी, देऊ। मेरो मम्मी बिरामी हुनुहुन्छ होइन, मेरो मम्मी बिरामी हुनुहुन्छ कि, त्यही भएर मलाई समस्या भएर मैले एकदमै घरमा एउटा खेत बेचेर मैले पैसा निकालेको पैसा बिचरा मलाई कति तनाव छ, प्लिज बहिनी प्लिज नगर न।
अनि मैले लिएकै छैन दाइ।
बरु सक्छौ भने 1000 थपेर 12,000 देऊ बरु, प्लिज नगर बहिनी, एकदम गाह्रो छ मेरो।
अनि होइन कि, होइन मैले
हेर न त्यो हस्पिटलमा मम्मी बिरामी हुनुहुन्छ कि,
होइन हजुर उता जानुभयो, म अनि हजुरको पर्स मैले टिपेर दियो, मैले लिएको त छैन नि,
कस्तो हावा गफ नगर न बहिनी, प्लिज पैसा देऊ न, पैसा
मैले गफै लगाएको छैन।
पैसा देऊ न, पैसा ठुलो कुरो नगर न, पैसा देऊ। अहिले त रिस उठ्न थालिसक्यो, यो मोबाइलै लगिदिन्छु फेरि म, खुर्को पैसा देऊ।
हस् त्यही मोबाइल लैजानु पऱ्यो, मैले लिएको पनि छैन।
कहाँ मोबाइल तिम्रो यो थोत्रो मोबाइल 2000 मोबाइल लगेर कहाँ हुन्छ? ल्याऊ।
अनि मैले लिएको चाहिँ छैन हजुरलाई मैले देखाइदिएँ त।
कस्तो लिगेको छैन, यहीँ थियो त पैसा, कहाँ खस्यो त?
अनि ल मैले लुकाएको भए
त्यसो भए पर्स ल ल मेरो पर्स यहाँ खस्यो, पैसा उता खस्यो त। अनि हावा गफ गर्छ यार,
त्यो, अनि मैले लिएको भए मेरो खोल्दीमा भइहाल्थेन। अब भर्खर भर्खरको मैले कहाँ लगाउँछु त अनि हजुरको।
ल्याङ नहान खुर्को, यहाँ पैसा देऊ, पैसा देऊ, ल ल खुर्को देऊ, चाँडो देऊ न पैसा देऊ। अहिले राम्रो मुखले भन्दा भनेन म झापड हान्छु फेरि, पैसा देऊ,
मैले लिएकै छैन।
पैसा देऊ, पैसा खुर्को देऊ, खुर्को पैसा देऊ भन्दैछु म।
अनि मैले कहाँ हजुरको पर्स
अनि अर्का पैसा यतिकै खान खोज्ने यार, 200-300 हो र 11,000 पैसा बुत्रो खेत बेचेर ल्याएको, मम्मी बिरामी हुनुहुन्छ भन्दैछु, कस्तो हावा मान्छे रहेछ यार, पैसा देऊ।
मैले लिएकै छैन।
कस्तो लिगेको छैन मेरो रिस नउठाऊ, खुर्को पैसा देऊ मैले भन्दैछु,
मैले त
पैसा देऊ न खुर्को, अरू कुरो जान्दिनँ म। मेरो 11,000 पैसा खन खन्ती गरेर मैले एटिएमबाट झिकेर लिएर त्यो नि म घरबाट त्यत्रो गरेर हाल्न लागेको, मम्मी बिरामी हुनुहुन्छ भन्दाखेरि कम्तीमा सहयोग भावना हुँदैन यार।
कस्तो मान्छे रहेछन्। खै पैसा देऊ, पैसा पैसा निकाल, चाँडो निकाल,
मैले लिएकै छैन।
पैसा निकाल, खुर्को निकाल न। 11,000 पैसा मेरो।
अनि मैले हजुरको पर्सबाट पैसा नै झिकेको छैन त। अनि
अनि कहाँको त नि यहाँको पैसा कहाँको? यहाँ पैसा थियो नि, कहाँ गयो?
अब मलाई के थाहा त नि हजुरको पैसा कहाँ
मलाई आवेशमा आउने बाध्य नबनाऊ है, खुर्को पैसा देऊ। अर्का पैसा यत्तिकै मान्छे हेर, पैसा देऊ भने खुर्कै।
मैले लिएकै
तिमी नदिने हो? नदिने हो? म फोन गरेर बोलाउँ त, यहीँ तलपट्टि छ, बोलाउँ?
होइन कि मैले लिएकै छैन।
होइन होइन, फोन गरेर बोलाउँ। तिम्रो मम्मीको नम्बर देऊ, तिम्रो मम्मीलाई फोन गरेर पैसा चोऱ्यो भन्छु।
मैले अनि लिएकै छैन, नभएको दोष नलगाउनु न हजुर।
तिम्रो मम्मी बाबाको कसको नम्बर छ ल्याऊ, म फोन गरेर त्यो गर्छु, तपाईँको छोरीले मेरो पैसा चोऱ्यो भनेर भन्छु। देऊ न नम्बर खुर्क। दिने के गर्ने? के घर थाहा पायो भने गाली गर्छ भनेर हो?
होइन
के त नि मेरो छोरी चोर भएछ काठमाडौँ गएर भन्छ भनेर हो?
होइन
के त नि?
होइन, अनि नगरेको अनि नचोरेको अनि कामलाई दोष लगाउँदाखेरि अनि हाम्रो मम्मी अनि मैले हजुरको पैसा नै लिएको छैन।
कस्तो दोष लाउँदाखेरि भने खुर्को पैसा देऊ। पैसा दिने कि म फेरि यहाँ झापड हान्छु नि फेरि। बहिनी मैले भनेको छु, राम्रो मुखले भन्दैछु, खुर्को पैसा देऊ। यो थोत्रो पर्स मलाई चाहिँदैन, अब यो पर्स तिमी नै राख, तर पर्स तिमी राख क्या, होइन तिमी राख, ल ल पर्स तिमी राख, मेरो पैसा चाहिँ देऊ।
अनि हजुरको पर्स हजुरले नराखी कसले राख्यो त? अनि मैले पैसा हजुरको निकालेकै छैन।
त्यहाँ 11,000 पैसा थियो, खुर्को ल्याऊ, पैसा देऊ भन्दैछु म।
मैले पैसा नै निकालेको छैन।
पैसा खुर्को देऊ, म अरू कुरा जान्दिनँ, मेरो 11,000 पैसा देऊ। त्यत्रो मम्मी बिरामी हुनुहुन्छ, दिने भए देऊ, नदिने भए अहिले म तिमीलाई यहीँ म फोन गरौँ, फोन गरौँ,
होइन, मैले लिएकै छैन।
फोन गरौँ भन, तिमीहरू सोझो मुखले भन, फोन गरौँ नगरौँ, त्यसो पैसा देऊ नि त अनि।
अनि मैले निकालेकै छैन त।
ल तिम्रो तिम्रो बाबा मम्मी कता हुनुहुन्छ?
अनि मेरो बाबा मम्मी, मेरो बाबा उता इन्डिया हुनुहुन्छ, मेरो मम्मी चितवनमा हुनुहुन्छ।
अँ अँ तिम्रो घर चितवन हो? ल ठिक छ, तिम्रो मम्मीलाई फोन गर्छु, मम्मीलाई चाहिँ नि यहाँ तल आउनु, 11,000 बुझाएर जानु भने म त तिम्रो मम्मीलाई यहाँ बोलाउँछु, काठमाडौँ बोलाउँछु, पैसा ल्याऊ।
अनि मैले नखाएको बिस पनि ल खुवाइदिने हजुरले।
अनि कसले लियो त अनि? मेरो पर्स तिमीसँग छ, अर्काको हातमा भयो भने म अर्कोसँग माग्थेँ, तिम्रो हातमा पर्स छ, अनि तिमीबाट पैसा नमागेर के म घर आएर मेरो बाउसँग मागौँ? नचाहिने कुरा गर्दो रहेछ। पैसा देऊ।
अब हजुरले घरमै छोडेर आउनुभएको होला, अब मलाई के थाहा हजुरलाई त।
लिए छैन भन त, जुर्को उठ, ल उठ, पैसा ल्याएको छैन?
अँ नै छैन।
छैन? ल कानसम्म त ल्याएन भन, लिएको छैन?
ल ल्याएको छैन। अँ
ल उठेपछि आएर लिएको छैन भने ल लिएको छ भन्ने नै हुँदैन। ल ल ल दुईचोटि ल ल म पनि सँगै गर्छु, ल फेरि ल।
लिएको छैन,
साँच्चीकै ल्याएन?
लिएको छैन।
तिमीले झुट बोल्दैछौ क्या,
होइन हौ, मैले झुटो नै बोलेको छैन।
कसम ल्याएन?
अँ
ल त्यसो भए बस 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 बस, यो पर्स तिम्रो प्रमाण राख्नुहुन्छ नि त, म सानो भिडियो खिच्छु रुख। हेर्नुहोस् गाइज, यो मान्छे चोर हो, उसले मेरो 11,000 पैसा चोरेर अहिले चाहिँ नि पैसा दिँदैन। हेर्नुहोस् यो पर्स ऊ रङ्गै हात यहीँ पक्रेको छु मैले, यसको पर्स यहीँ छ। अनि गएर म त्यो गर्छु अहिले। ल ठिक छ, म तल गएर त्यो गरेर आउँछु, म मान्छे लिएर आउँछु दुई चारजना, अनि ठेगान लाउँछु तिमीलाई।
होइन कि त मैले पैसा लिएको छैन।
म मान्छे लिएर हुँदैन हुँदैन त्यस्तो, त्यो गलत काम हुँदै हुँदैन। म त्यो गरेर आउँछु, पैसा लिएर आउँछु। जाम मान्छे लिएर आऊँ, मान्छे लिएर आऊँ। के भएको तिम्रो रुन्ला हो?
होइन,
साँच्चै तिमीले लेखाइन?
अँ मैले लिएकै छैन। अनि
लिएको छैन? तिमीले लिएको छैन भने किन डराएको त नि?
अँ नै म डराएको होइन नि त। अब नखाएको विक्स लगाएपछि अनि जो पनि डराउँछ नि त होइन।
हो साँच्चै लेखाइन?
अँ नै छैन।
कि त मेरो खल्तीमै हुनु पऱ्यो, म हेर्छु यहाँ छ कि छैन। ए पैसा त यहीँ रहेछ बहिनी, पर्स मात्रै खसेर, सरी ल, मेरो गल्ती भयो, सरी ल, नरो नरो नरो, बिचरा बहिनीहरू नै लागिसक्यो। पैसा मेरो खल्तीमै रहेछ कि पर्स मात्रै खसेर रहेछ। पैसा त छ नि, हेर न, साँच्चीकै हो।
अनि अरूलाई यत्तिकै दोष लाउन पाइन्छ?
होइन मैले त पर्स मात्रै भेटाएँ त्यो, तिमीले भन्नु पर्थ्यो नि त अनि खल्तीमा छ कि छाम्नु भनेर।
अघि नै गोजीमा छाम्न सकिदियो हुन्थेन हजुरलाई। अनि मैले अलि अघि नै देखेँ भनिरहेको छु त।
मेरो नि होस भयो, ठाउँ भएन क्या। होइन यस्तो क्या, मेरो मम्मी बिरामी हुनुहुन्छ नि त, त्यो टेन्सनले गर्दा मलाई होसै भएन क्या।
अनि
बरु मम्मी बिरामी हुनुहुन्छ, सहयोग गर न, 400-500 छ भने।
मसँग त एक रुपियाँ पनि छैन। मैले त अस्ति भर्खर मामुलाई पठाएको।
मम्मीले पठाएको। तिम्रो नाम चाहिँ के त?
मेरो नाम सम्झना मुन्ती।
बसौँ सम्झना।
हस् हजुर।
तिमीलाई एउटा कुरा थाहा छ, मेरो पैसा पनि हरायो होइन, पर्स मैले जानी जानी खसाएको कि, मैले जानी जानी खसाएको हो। अनि तिमीले फिर्ता गर्छौ गर्दैनौ, मान्छेको मन कस्तो रहेछ भनेर चेक गर्नलाई गरेको। यो हुन्छ नि मान्छेलाई झुक्काउने भिडियो, यो प्र्याङ्क भन्ने थाहा छ तिमीलाई?
प्र्याङ्क गर्ने अँ थाहा छ।
थाहा छ? तिमी कहिले प्र्याङ्कमा परेको छौ?
अँ नै छैन,
छैन? ऊ त्यो क्यामेरा हेर त अगाडि, ऊ त्यो अगाडि तिमीलाई मैले प्र्याङ्क गरेँ हो क्या। हाई गर्दैन क्यामेरातिर, के भन्छौ?
नै छैन, म केही पनि नभने।
जस्तै यो भिडियो मैले तिमीलाई जस्तै एउटा इन्टरटेनमेन्टको लागि पनि हो होइन, एउटा चाहिँ कोही।